आदरणीय दर्शकवृन्द, बारम्बार यसरी यो भिडियो सार्वजनिक गरिरहँदाखेरि पक्कै पनि हामीलाई खुसी लागेको छैन।
अनि रुइरहनु भएको छ त, जाडो भएको छैन?
यहाँले एकजना दिदी आमाको अवस्थाको बारेमा हामीले एउटा भिडियो बनाएका थियौँ।
जाडो भएको छैन? न्यानो छ। रुँदै हुनुहुन्छ त तपाईँ।
धेरैजनाले चासो र चिन्ता व्यक्त गर्नुभएको थियो। म धनकुटाबाट नै यो भिडियो सार्वजनिक गरिरहेकी छु।
के खानुहुन्छ अब भन्नु त?
यति बेला रातको 7:30 बजेको छ। आज धनकुटामा पानी पनि पर्यो, मौसम एकदमै चिसो छ, आकाश पुरै धुम्म भएको छ।
भात खानु मन लागेको छ?
यो चिसो मौसममा हामीले उहाँ आमालाई न्यानो वितरण गर्नको लागि र उहाँलाई केही सहयोग गर्नको लागि यो चिसोमा उहाँको बास सडक पेटीमा भइरहँदाखेरि त्यो हामीले टुँडिखेल छेउमा उहाँ पहिला जहाँ भेटिनु भएको थियो त्यो हामीले एकल महिलाको समूहको त्यो आँगनमा पनि गएर उहाँलाई खोज्यौँ। त्यसै गरी टुँडिखेलमा भएको जुन एउटा
तपाईँ त आफ्नो ठाउँ छोडेर यहाँ आउनुभयो, कहाँ सुत्नुहुन्छ अब? त्यहीँ जाने?
उहाँ बस्ने एउटा कुना थियो, त्यहाँ पनि गएर खोज्यौँ।
त्यही तपाईँको सुत्ने ठाउँमै जानुहुन्छ?
त्यहाँ कृष्ण मन्दिर छ, त्यहाँ मन्दिरमा पनि पानी परेको बेलामा उहाँ त्यहाँ गएर बस्नुहुन्छ भन्ने सुन्यौँ र त्यहाँ पनि गएर खोज्यौँ, त्यहाँ पनि भेटेनौँ।
पानी छैन, पानी पर्छ नि त।
हामीले धेरैतिर खोजी गर्दा बल्ल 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 यहाँ हामीले भेटेका छौँ।
भित्र पर्दैन?
यहाँ ठ्याक्क यहाँले देख्न सक्नुहुन्छ, एकदमै अँध्यारो छ।
छेरिङ ठाउँ छ।
यसलाई यसरी नै व्यवस्था यहाँले यसरी नै सहज रूपमा स्वीकार गरिदिनुहुन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको छेउमा रहेको एउटा प्रज्वल होटलको यसरी अगाडिपट्टि उहाँलाई यस्तो अवस्थामा हामीले देख्यौँ।
म तपाईँको छोरी। आउनु आउनु।
र के खानुभएको आमा?
मिठाई।
मिठाई हो? मिठो छ?
मिठो छ।
आज जाडो भयो नि, पानी पर्यो नि त।
भोक लागेको छ है? अब खाना खानु है, यहाँ खाना खानुहोस् ल।
आउनु आउनु।
भोक लागेको छ, लु आउनुहोस् आउनुहोस्, लु आउनुहोस् त, आउनुहोस्
पारालिगल सहयोग समिति धनकुटाका अध्यक्ष कोपिला शङ्करजी हुनुहुन्छ, यसै गरी दुर्गाप्रसाद सुवेदीजी हुनुहुन्छ र म आफै पनि छु।
आउनुहोस्।
उहाँलाई खोजी गर्दै गर्दै हामी यसरी यहाँसम्म आइपुग्यौँ।
तपाईँको बोरा यहीँ राख्नुहोस् है।
त्यो बोरा छोडिदिनु न आमा, केही हुँदैन, अहिले छोडिदिनु न, खाना खाना आउनु त। र एउटा जानकारी यहाँलाई के गराउँ भने उहाँको चाहिँ श्रीमानसँग सम्पर्क भइसकेको छैन। उहाँ शहीद भूमि गाउँपालिकाको स्थानीय बासिन्दा भन्ने कुरासम्म चाहिँ हामीले जानकारी पाएका छौँ र त्यहाँको अध्यक्षज्यूसँग हामीले कुराकानी गरेका थियौँ, मेयर साहबसँग कुराकानी गरेका थियौँ। उहाँले पनि केही प्रक्रिया पुर्याएर चाहिँ ठिक छ, उहाँको व्यवस्थापनको लागि, उहाँको उपचारको लागि हामी केही सहयोग गर्छौँ भन्ने खालको आश्वासन दिनुभएको छ।
आमा आउनु, यहाँ बस्नु।
तर प्रक्रिया पुरा हुँदै गर्दा उहाँलाई हामीले यस्तो चिसोमा यत्तिकै छोडिरह्यौँ भने यो पनि त्यति धेरै सान्दर्भिक नहोला भन्ने लागेर नै उहाँलाई आज न्यानोको व्यवस्था पनि गरिदिउँ भन्ने लाग्यो।
हजुर, तपाईँ यहीँ बस्नुहुन्छ? खानु छैन?
र हाम्रो यो भिडियो हेरिसकेपछि इटहरीमा रहेको माया घर नेपाल, जसले केही समय अगाडि एकजना भारतीय नागरिक मैले एउटा भिडियो सार्वजनिक गरिसकेपछि उहाँको पनि कोही र केही नभएको अवस्थामा हामी उहाँलाई चाहिँ संरक्षण गर्छौँ, हामी उहाँलाई चाहिँ माया ममता प्रदान गर्छौँ, आफ्नो पनको आभास गराउँछौँ र उपचारहरू पनि गराउँछौँ भन्ने कुरा गर्नुभएको थियो। उहाँलाई पनि अहिले राम्रो भइरहेको छ। उहाँको विषयमा पनि यहाँलाई हामी जानकारी गराउँछौँ पक्कै पनि। इटहरीमा रहेको सोही माया घर नेपालले फेरि पनि अर्को एउटा हामीप्रति उदारता देखाएको छ। उहाँ आमालाई ल्याइदिनुहोस्, उहाँको परिवार आफ्नो मान्छे सम्पर्कमा नआउन्जेलसम्मको लागि हामी उहाँलाई राख्नेछौँ र यदि कोही पनि उहाँको परिवार सम्पर्कमा आउनुभयो भनेदेखि हामी उहाँलाई फेरि परिवारको जिम्मा लगाउनेछौँ भनेर एक खालको उदारता देखाउनु भएको छ।
आमा यहाँ खाना रहेनछ, के गरौँ? पर मेरोसम्म जानुहुन्छ खाना खान? पर जानुहुन्न? अब यहाँ खाना रहेनछ, कसकोमा होला खाना?
एकदमै खुसी लागेको छ माया घर नेपाल इटहरी सिङ्गो परिवारप्रति र विशेष गरी संस्थाका सचिव सुभद्रा प्याकुरेलज्यूका प्रति एकदमै आभारी छु।
तपाईँलाई
मानवीयता देखाउनु भएको छ उहाँले।
जाडो छ यतिखेर है, चिसो छ।
हामी 7:30 बजे यसरी उहाँलाई खोजी गर्दै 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 हिँडिरहेका छौँ।
चिया खानुहुन्छ?
हामीले उहाँलाई खोजी गर्नुको एउटै मात्र हाम्रो प्रयत्न हो, मानवताको नाताले हामी सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने नै हो।
चिया खानुहुन्छ भाइ?
हामीमा कुनै पनि स्वार्थ छैन।
मेरो घरसम्म हिँड्नु न त, परसम्म खाना खाएर आउनु भनेको कि म त्यहाँको घरमा भन्दै हुनुहुन्थ्यो क्या।
यस्तो चिसोमा उहाँ हिँडिरहँदाखेरि हामीलाई अब भन्ने कुरा केही नै छैन, के भन्ने। अघि भोलि हामी उहाँलाई लिएर चाहिँ इटहरीको माया घर नेपाल जाँदैछौँ र माया घर नेपालमा लगिसकेपछिको सानो क्लिप्स पनि पक्कै म यहाँलाई देखाउनेछु। यदि उहाँको परिवारले अहिले पनि हेर्दै हुनुहुन्छ र सम्पर्कमा आउन चाहनुहुन्छ भनेदेखि।
भित्र बस्नुहुन्न, बाहिरै
आउनुहोस्, हामीले उहाँलाई माया घर नेपाल इटहरी लाँदैछौँ र इटहरीमा नै गएर त्यहाँ यहाँले आफ्नो मेरो परिवारको दिदी हुनुहुन्छ, आमा
हजुर, के अरे आमा?
कता कताको सल्लाह मान्छेहरू
हुनुहुन्छ, काकी हुनुहुन्छ, फुपू हुनुहुन्छ, उहाँलाई चाहिँ म आफै ल्याउँछु भन्ने तपाईँको चाहना छ भने
कता कताको सल्लाहमा जानुहुन्न? यहाँ
अब निशान देउताबाट यता नगरपालिकामा छु।
तपाईँले त्यहीँबाट पनि फर्काएर लिएर आउन पनि सक्नुहुन्छ। अघि तपाईँलाई कुनै पनि बाधा अवरोध हुने छैन।
निशानथान देउतामा रक्षा गर्नुहुन्छ तपाईँलाई निशानथान देउताले।
मात्रै हाम्रो चाहना के भने परिवारको खोजी नभइरहेको अवस्थामा उहाँ चाहिँ
भित्र पस्छु अनि देउता भित्र अनि
ए, देउता थानभित्र बस्नु भएको छ?
बेवारिसी अवस्थामा यसरी सडकमा बस्नु नपरोस् भन्ने मात्रै हाम्रो चाहना हो।
ए ए ए तपाईँलाई राम्रो गरेर खाना बस्न सबै व्यवस्था गरिदिन्छु है, यसरी बस्नु पर्दैन ल।
यही चाहनाले गर्दा उहाँलाई खोजी गर्दै गर्दै आयौँ हामी।
टाइममा खाना पाउनुभयो भने मात्रै देउता पनि खुसी हुनुहुन्छ नि त।
आमा, खाना खानु भएको छैन अघि आज?
छैन।
छैन नि?
बिहान त त्यतै खाएर हिँडेँ क्या, बिहान उति खाएर हिँडेको पर।
हजुर? ए, बिहान त्यहाँ पैसा तिरेर खानुभयो कि कसले दिनुभयो?
पैसा अब नगरपालिका देउताबाट खाने, देउताबाट।
हजुर, देउताबाट?
देउताले
ए ठिक छ, अब देउताबाट अनि देउता भेट्न भोलि हामी जानुपर्छ ल।
खाएको देउता।
त्यहाँ माया गर्नुहुन्छ माया घरमा है।
निशानथान, निशानथान, निशान
यहाँ धनकुटामा रहेको निशान भगवतीको मन्दिर छ नि, त्यहाँ जानुपर्छ है।
दर्शन गर्नुपर्छ।
माथि सोमिन देउता त्यहाँ पनि पस्छु।
माथि, त्यहाँ माथि नि। हजुर, जानुहुन्छ?
जानुहुन्छ?
ए ठिक छ, हुन्छ, भोलि जानुपर्छ ल।
तर अब किनभने मैले चाहिँ जानुहुन्छ हजुरहरूले, अब खोइ को नि उनीहरूले जाँदाखेरि म जान्दिनँ, पस्नुहुन्छ।
होइन, जाने, हामी सबैजना जाने। आमासँग बोल्ने यति नै हो। अब के भन्ने, उहाँको अवस्थाको बारेमा यहाँले देखिराख्नु भएको छ। फेरि पनि आग्रह गर्न चाहन्छौँ हामी, पारालिगल सहयोग समिति धनकुटाका अध्यक्ष कोपिला शङ्करजी हुनुहुन्छ, उहाँलाई हामीले भोलि माया घर नेपाल इटहरी लगेर जाँदैछौँ। यहाँ केही भन्नुहुन्छ?
कहाँ नगरपालिका
यो आमाको अवस्था हेर्दाखेरि अहिले नै पनि लिएर जाउँ जस्तो लागिरहेछ। उहाँ यति चिसो छ, हामी घरभित्र बस्दाखेरि पनि हामीलाई यति कठङ्ग्रिने जाडो छ, मौसमले पनि एकदमै धोका दिइरहेछ। उहाँ चाहिँ खुल्ला सडकको बास बसिरहनु भएको छ, उहाँ आफू पकाएर खान सक्ने अवस्था छैन र यहाँ होटलको बाहिर बाहिर डुलेर बसिरहनु भएको छ।
हो नि,
उहाँलाई कसरी व्यवस्थापन गरेर उहाँ चाहिँ माया घर नेपालको मायामा कहिले पुर्याउन सकिन्छ र उहाँले साँच्चै नै मायाको अनुभूति पाउनुहुन्छ भन्ने आशा गरेका छौँ र चाँडोभन्दा चाँडो अहिलेको रात पनि उहाँसँगै बसिरहौँ जस्तो लागिरहेछ।
उहाँलाई हामीले केही न्यानो को वितरण गर्नको लागि खोजी गर्दै त्यहाँ जाँदाखेरि कति ठाउँ कुद्यौँ हामी अहिले भन्नुहोस् त?
उहाँले न्यानो खोजी गर्दै हो, धेरै ठाउँ पुगिसक्यौँ।
मन्दिरमा गयौँ, उहाँ बस्ने दुई चार ठाउँमा पुग्यौँ।
आमालाई खोज्नलाई हामी हजुरले खाना पकाएको ठाउँमा पनि गयौँ होइन, हजुर सुत्ने ठाउँमा पनि गयौँ। त्यस पछाडि पानी परेको बेला मन्दिरमा बस्नुहुन्छ अरे भनेको सुनेर मन्दिरमा नि गयौँ। त्यो टुँडी खेलको मञ्चभित्र बस्नुहुन्छ अरे त्यहाँ पानी परेको बेला भनेर त्यहाँ पनि मञ्चभित्र पनि पस्यौँ।
पहिला पहिला पस्छु।
त्यहाँ पनि नभेटिसके पछाडि एकजना यहाँबाट जाँदै गर्नुभएको बहिनीलाई सोद्धाखेरि यहाँ बाटोमा हुनुहुन्छ भनिसके पछाडि तपाईँसँग हामी यहाँ भेट्नका लागि आएका छौँ। तपाईँलाई खाना 7:45 9 लगभग 7:45 भइसकेको छ।
अहिले लगभग 7:45 हुन लागेको छ रातिको।
तपाईँलाई हामी खानाको व्यवस्था गरेर अहिले न्यानो व्यवस्था गरेर अनि हामी जान्छौँ। भोलि तपाईँलाई माया घर नेपालको मायामा हामी पुर्याउने छौँ आमा।
यी सबै कुरा आमालाई त के होइन, केही होइन
कहाँ पुऱ्याउनु छ?
मन्दिरमा, मन्दिरमा, मन्दिरमा
आमा, काहीँ होइन, केही होइन आमालाई माया गर्ने भनेको अरू केही पनि होइन, होइन।
ए
अनि हजुर, खुट्टा चिलायो?
खुट्टा चिलायो त, खुट्टा चिलायो।
हिँड्नुपर्छ भन्छ नि त आमा,
ए धुनुपर्छ, नुहाउनुपर्छ नि त, अब भोलि नुहाउनुपर्छ ल।
होइन? हिँड्नुपर्छ भन्छ नि त।
खुट्टा चिलायो भने हिँड्नुपर्छ अरे भन्छन्।
हो, हिँड्नुहुन्छ कि क्या भोलि?
आजै पनि हिँड्नुहुन्छ नि आमा, हिँडिराख्नु भएकै छ होइन। लु अब खाना खानातिर लाग्नुपर्छ ल।
ल ल
यहाँ के छ खानेकुरा, केही छ? केही भनियो, केही खाछ केही?
खानेकुरा खाना छैन अरे भाइ, जसरी भए नि खाना खुवाउन भनेको खाना सकिरहेछ भनेर भन्नुहुन्छ। मेरोमा जाउँ न त आमा, त्यहाँ नजिकै छ, खाना खाएर आउनु भनेको जाँदिनँ त्यहाँ भन्नुहुन्छ।
अब के गरौँ, आमालाई केही न केही हामी व्यवस्था गरौँला होइन।
हुन्छ, केही न केही गरौँला।
ठिक छ, एउटा मानवीय कर्म गर्ने प्रयत्न गरेका छौँ हामीले। गलत गऱ्यौँ या सही गऱ्यौँ, हामीले 5 नम्बर वडा।
गिलास छ तपाईँको?
गिलास।
छ? हो।
हुन्छ हुन्छ, त्यसमै दिनुहोस् न।
दिएको के हुन्छ त?
आमालाई दिएको हुन्छ।
लु आमा लिनुहोस् त।
यहाँ चाहिँ यहाँ साउजीले एकदमै माया गरेर आमालाई चाहिँ यहाँ के हो यो परोठा हो, परोठा चिया दिनुभएको छ अघि।
लु तातो चिया है, परौठा। हामी पनि एक नम्बर
ठिक छ, खानको लागि एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र भोलि हामीले उहाँलाई चाहिँ माया घर नेपाल इटहरी लिएर जाँदैछौँ। यदि परिवारको कोही व्यक्ति सम्पर्कमा आउनुभयो र हामी नै उहाँलाई चाहिँ औषधि उपचार गर्छौँ, हामी नै उहाँको रेखदेख गर्छौँ, सडकमा उहाँको बास हुँदैन भन्ने खालको कुरा गरेर आउनुभयो भने उहाँले माया घर नेपाल इटहरीबाट पनि लिएर फर्काएर आफ्नै घरमा ल्याएर राख्न सक्नुहुन्छ। तर यति हाम्रो आग्रह के भने त्यहाँबाट फर्केर आएपछि पनि आमालाई हामीले सडकमा बास बसेको देख्नु नपरोस्, खुला आकाशमुनि बास बसेको देख्नु नपरोस्। सबैजनाले गर्न सक्ने खालको प्रयत्न गरौँ। गर्न सक्दैनौँ भने जहाँ कोही र केही नभएका व्यक्तित्वहरू बस्ने ठाउँ छ माया घर नेपाल, त्यहाँ लगेर भए पनि उहाँको चाहिँ उचित संरक्षण गरेर राख्नलाई कसैले पनि बाधा विरोध नगरौँ, अघि यही भन्न चाहन्छु। र यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मानवताको लागि मानवीय कर्म गरेको यो तपाईँलाई ठिक लाग्यो यदि भने यो भिडियोलाई सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। आमा खाना खान लागिराख्नु भएको छ,
खानु खानु आमा खानु।
होइन? खानु आमा, खानु आमा, मिठो
मिठो लाग्यो? मिठो छ कि छैन आमा?
हजुर। आमाको अनुहार अँध्यारो आइराखेको छ, हामी यस्तैमा छौँ। ल कोपिला म्याडमले बत्ती बालिदिनु भयो अहिले। आहा कति राम्रै देखिनु भयो आमा, कति राम्रै देखिनु भयो हजुर।
अरू केही खानुहुन्छ आमा?
साउजीले एकदमै उहाँलाई माया गर्नुभएको छ, मानवता देखाउनु भएको छ।
अरू केही खानुहुन्छ?
यति हो भन्ने कुरा केही छैन। भोलि बिहान हामी उहाँलाई कसरी लिएर जाँदैछौँ यी कुराहरू पनि यहाँलाई हामी भिडियो मार्फत देखाउने नै छौँ। हेरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र परिवारका सदस्यसम्म पुर्याइदिनु होला पनि भन्न चाहन्छु। यदि कोही आउनुहुन्छ परिवारका सदस्य र हामी आफै नै उहाँको चाहिँ औषधि उपचार गर्छौँ, उहाँलाई चाहिँ उचित संरक्षण गर्छौँ, सडकको बास हुँदैन भनेर आउनुहुन्छ यदि भनेदेखि हामीले 3-4 दिन अघिदेखि नै भिडियो सार्वजनिक गर्नुको उद्देश्य पनि यही नै हो। 4 दिन अघिदेखि उहाँलाई हामीले फलोअप गरिरहेका छौँ। न हामीले आफ्नो घरमा लगेर राख्ने ठाउँ छ अघि, न उहाँ गएर हाम्रोमा बस्न नै चाहनुहुन्छ। मात्रै यति हो, एउटा मानव भएको कारणले मानवीय नाताले मानवीय कर्म गरौँ भनेर मात्रै हो। व्यक्तिगत हिसाबले नै हामीले काम गरिरहेका छौँ। केही संस्थागत साथीहरू पनि लागिराख्नु भएको छ। यो भिडियो सार्वजनिक गर्दा गर्दै बनाउँदा बनाउँदै यति बेला 8 बजेको छ र यो राति 8 बजे हामी तपाईँ समक्ष यो भिडियो सार्वजनिक गरिरहेका छौँ। आमासँग यसरी कुराकानी गरिरहेका छौँ। आज उहाँलाई हामी केही न्यानोमा राख्ने प्रयत्न गर्नेछौँ र भोलि बिहान चाहिँ उहाँलाई लिएर जानेछौँ। भोलि लानुभन्दा अगाडि पनि परिवारका सदस्य कोही आउनुहुन्छ र हामी चाहिँ माया घर नेपालमा होइन, हाम्रो आफ्नै परिवारभित्रै आमालाई चाहिँ राख्नेछौँ, औषधि उपचार गर्नेछौँ। सडकको बास हुँदैन भनेर यदि भन्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। हाम्रो चाहना नै यही हो, परिवारको कोही पनि सदस्यलाई चाहिँ यस्ता आश्रयस्थलहरूमा लगेर राख्नु अनि त्यहाँ आश्रममा लगेर बुझाउनु भन्दा परिवारको माया ममताभित्रै राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर हामीले के गर्ने, गर्न सक्ने अरू उपाय पनि केही छैन। उहाँलाई सडकको बास हुन दिनुभन्दा त्यस्ता आश्रयस्थलमाहरू लगेर राखिदियो भने चाहिँ पक्कै पनि उहाँलाई केही हदसम्म राहत हुन्छ भनेर नै यसो गर्न लागिरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद।